नेपाल प्रहरीमा चाहिँ प्राविधिक तर्फको प्रहरी जवानमा चाहिँ ठुलो सङ्ख्यामा विज्ञापन पनि खुलेको छ। अन्य तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ समूह र उपसमूहतर्फ पनि तपाईँको चाहिँ भारी मात्रामा प्राविधिकतर्फ विज्ञापन खुलेको छ। त्यो जानकारी गराउने नै छु। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला, मन परेमा लाइक सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। लागौँ आजको भिडियोतर्फ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाल सरकार अब गृह मन्त्रालय भइहाल्यो, चाहिँ नेपाल प्रहरीको अब खुलाउने महाशाखा भइहाल्यो। नयाँ भर्ना सम्बन्धी सूचना रहेको थियो भने चाहिँ प्रथम पटक प्रकाशित मिति 2082 12 महिना 20 गतेका दिन खुलेको थियो है त। आज 2 दिन प्लस भयो खुलेको। र यहाँनिर चाहिँ पढ्न सक्नुहुन्छ प्राविधिक समूहतर्फ विभिन्न उपसमूह रिक्त रहेका पदहरू खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुभएकोले भनेको छ। तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँले त के गर्नुपर्ने हुन्छ त अनलाइनबाट तपाईँले दरखास्त दिनुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ के के छ भने प्रहरी नायब परीक्षक, प्रहरी निरीक्षक, प्रहरी नायब निरीक्षक र प्रहरी सहायक निरीक्षक पदहरूका दरखास्त दिने उम्मेदवारले चाहिँ नेपाल प्रहरीको अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्टको चाहिँ सिस्टम ORMS मार्फत तपाईँले अनलाइन दरखास्त दिनुपर्ने हुन्छ। नेपाल प्रहरीको वेबसाइट देख्न सक्नुहुन्छ www.nepalpolice.gov.np को क्यारियरभित्रको अनलाइन एप्लिकेसनमा तपाईँले चाहिँ यहाँनिर चाहिँ यो देख्न सक्नुहुन्छ https:// रहेको छ careers.nepalpolice.gov.np बाट तपाईँले अनलाइन दरखास्त फारम भर्न सकिनेछ भने प्राविधिक प्रहरी जवानको हकमा चाहिँ तपाईँ स्वयं उपस्थित भए चाहिँ दरखास्त भर्नुपर्ने हुन्छ है त। आवश्यक माग पद सङ्ख्या भनेको छ यहाँ चाहिँ प्राविधिक प्रहरी नायब परीक्षक, प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब निरीक्षक, प्राविधिक प्रहरी सहायक निरीक्षक तर्फ रहेको छ। र यहाँ चाहिँ अब एक एक गरेर भन्दा चाहिँ धेरै छ। अब जस्तो यहाँ चाहिँ अब सूचना प्रविधि कम्प्युटरतर्फ 4 यसरी 7 7 गरेको छ। त्यसपछि अब सञ्चार निर्देशनालयतर्फ पनि यहाँ देख्न सक्नुहुन्छ प्राविधिक प्रहरी निरीक्षक सञ्चार, अब यहाँ चाहिँ विभिन्न पदमा यहाँनिर पनि रहेको छ, देख्न सक्नुहुन्छ। प्राविधिक प्रहरी निरीक्षक सञ्चारमा 6 जना छ भने अब प्राविधिक प्रहरी निरीक्षक सञ्चारमा चाहिँ 5 जना रहेको छ भने त्यो सञ्चार त्यही अन्तर्गत प्राविधिक प्रहरी सहायक निरीक्षकमा 55 जनाको चाहिँ ठुलो सङ्ख्यामा पनि विज्ञापन खुलेको छ। भौतिक पूर्वाधार निर्देशनालयको पनि तपाईँको चाहिँ यसमा पनि खुलेको छ, यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ एक एकजना दुईजना गरेर खुलेको छ, यहाँनिर चाहिँ हेर्नुहोला। र त्यसपछि सवारी अब तपाईँको महाशाखामा पनि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खुलेको छ। हात हतियार मर्मत शाखामा पनि 3 जना खुलेको छ, देख्न सक्नुहुन्छ। त्यसपछि केन्द्रीय विधि विज्ञान प्रयोगशालातर्फ पनि यहाँ चाहिँ खुलेको छ, यहाँ चाहिँ हेर्नुहोला है त तपाईँको चाहिँ कति सङ्ख्यामा खुलेको छ साइडमा देख्न सक्नुहुन्छ। नेपाल प्रहरी अस्पतालतर्फ पनि खुलेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ पनि अलि बढी नै खुलेको छ। त्यसपछि यहाँ चाहिँ अन्य पनि रहेको छ, देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ अब नेपाल प्रहरी अस्पतालतर्फै यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, तलतिर पनि यहाँ चाहिँ खुलेको छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि म यहाँनिर चाहिँ कुरा गर्छु, अलि बढी पनि खुलेको छ, प्राविधिक प्रहरी जवानतर्फ खुलेको छ, देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको सूचना प्रविधि निर्देशनालय अन्तर्गत चाहिँ 15 जना रहेको छ भने तपाईँको इन्जिनियरिङ सूचना प्रविधि कम्प्युटरतर्फ भौतिक पूर्वाधार निर्देशनालय अन्तर्गत तपाईँको चाहिँ देख्न सक्नुहुन्छ 27 जनाको खुलेको छ। यहाँ चाहिँ तपाईँको खुल्ला हुल्ला समावेशी समूहतर्फ आफै हेर्नुहोला। त्यसपछि अर्को भनेको यहाँ चाहिँ सवारी महाशाखा अन्तर्गत तपाईँको 39 जना खुलेको छ भने केनाइ कार्यालय अन्तर्गत तपाईँको चाहिँ 29 जना खुलेको छ। हात हतियार मर्मत शाखा अन्तर्गत तपाईँको 2 जना, नेपाल प्रहरी अस्पताल अन्तर्गत तपाईँको चाहिँ 23 जनाको खुलेको छ भने देख्न सक्नुहुन्छ। नेपाल प्रहरी सङ्गीत विद्यालय अन्तर्गत तपाईँको 63 जना टोटल गरेर तपाईँको सञ्चार निर्देशालय अन्तर्गत तपाईँको चाहिँ इन्जिनियरिङमा गरेर यहाँ चाहिँ खुलेको छ 280 जना र भारी मात्रामा यहाँ चाहिँ विज्ञापन खुलेको छ। नेपाल प्रहरी जवानतर्फ तपाईँको जुन प्राविधिकतर्फ रहेको छ ठुलो सङ्ख्यामा यहाँ चाहिँ विज्ञापन खुलेको छ र दरखास्त मिति दिएको छ, तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ अब यहाँ चाहिँ माथिल्लो पदहरू दिएको छ, प्राविधिक प्रहरी नायब परीक्षक, प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब निरीक्षक र प्राविधिक प्रहरी सहायक निरीक्षकको लागि चाहिँ मिति 2082 12 महिना 25 गतेदेखि तपाईँको चाहिँ अबको 25 गतेदेखि 2083 1 महिना 24 गतेसम्म तपाईँले चाहिँ दरखास्त भर्नुपर्ने हुन्छ, ORMS online माध्यमबाट भर्नुपर्ने हुन्छ भने त्यसपछि प्राविधिक प्रहरी जवानको लागि चाहिँ 2082 12 महिना 26 गते चाहिँ तपाईँको चाहिँ जुन 26 गतेदेखि तपाईँको चाहिँ 2083 1 महिना 31 गतेसम्म रहेको छ। समय बिहान 10 बजेदेखि तपाईँ कार्यालय समयसम्म भर्न सक्नुहुन्छ। दरखास्त सङ्कलन वितरण तथा दर्ता हुने स्थानहरू दिएको छ। सर यता हेर्नुहोला, म तपाईँलाई अलिकति स्क्रल गरेर सरल देखाउँछु, तपाईँलाई बिस्तारै माथितिर गर्छु, तपाईँले यही अनुसार हेर्नुहोला तपाईँको कुन कुन कता कता पर्छ, के के पर्छ भनेर हेर्न सक्नुहुन्छ भने त्यसपछि अब अर्को भनेको प्राविधिक प्रहरी जवानतर्फ दिएको छ। प्राविधिक प्रहरी जवानको चाहिँ अब यहाँ चाहिँ कार्यालयहरू दिएको छ, कोशी प्रदेशको कहाँ भनेको छ, मध्य प्रदेशको छ, यहाँ चाहिँ सबै प्रदेशको छ। यहाँनिर चाहिँ एकछिन हेर्नुहोस् त, भिडियोलाई मजाले हेर्नुहोस्, सबै यहाँ चाहिँ देखिहाल्नुहुनेछ, कुन प्रदेशबाट लाउने हो ट्याक्कै देखिहाल्नुहुनेछ है त। त्यसपछि अब दरखास्त दस्तुर भनेको छ, तपाईँले यहाँ चाहिँ हेर्नुहोला, म तपाईँलाई सरल स्क्रल गरेर देखाइदिनेछु है त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसपछि अब उमेरको हद भनेको छ, तपाईँको चाहिँ यहाँ चाहिँ उमेरको हद हेर्नुहोला, प्राविधिक प्रहरी नायब उपरीक्षकको लागि चाहिँ 23 वर्षदेखि 35 वर्षसम्म रहेको छ भने 23 वर्ष पुगेको र 35 वर्ष ननागेको। प्राविधिक प्रहरी निरीक्षकको लागि 20 देखि 32 भनेको छ, प्राविधिक प्रहरी नायब निरीक्षकको लागि तपाईँको चाहिँ 18 वर्षदेखि 30 वर्ष ननागेको भनेको छ। र प्राविधिक प्रहरी सहायक निरीक्षकको लागि चाहिँ दरखास्त देख्न सक्नुहुन्छ 18 देखि 28 ननागेको र प्राविधिक प्रहरी जवानको लागि चाहिँ देख्न सक्नुहुन्छ 18 पुरा भएर 23 वर्ष ननागेको भनेको छ। यहाँ नोट पनि दिएको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको आवश्यक न्यूनतम योग्यता कति चाहिन्छ, सरल यहाँ चाहिँ स्क्रल गरेर हेर्नु होला। तपाईँले चाहिँ यहाँ मजाले हेर्न सक्नुहुन्छ कुन कुन तपाईँको चाहिँ शैक्षिक योग्यता चाहिन्छ, कुन अब तपाईँको चाहिँ यहाँ चाहिँ तर्फ कुन अब समूह उपसमूहतर्फ तपाईँको चाहिँ के के आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिन्छ, सबै कुराहरू यहाँ चाहिँ दिएको छ, हेर्नु होला है त। मैले त्यही भएर तपाईँलाई बिस्तारै स्क्रल गरेर माथितिर तपाईँलाई देखाउने प्रयास गरेको छु। अब यत्रो पढेर चाहिँ भ्याउँदैन, त्यही भएर चाहिँ मैले स्क्रल गरेर देखाएको छु। र यहाँ चाहिँ हेर्नु होला तपाईँको चाहिँ के के चाहिन्छ, कुन कुन पदतर्फ कति नै हुनुपर्छ भन्ने सबै कुराहरू दिएको छ। तर अब प्राविधिक प्रहरी जवानको हकमा भने मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 सोह्र उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ र तपाईँको चाहिँ त्यही तालिम अनुसार चाहिँ हुनुपर्ने हुन्छ। दरखास्त पेश गर्ने कागजातहरू दिएको छ, यहाँनिर चाहिँ हेर्नुहोला तपाईँको के के चाहिन्छ, दरखास्त पेश गर्दा चाहिने कागजातहरू हेर्नुहोला। सरल स्क्रल गरेर मैले तपाईँलाई मजाले देखाइरहेको छु र त्यही अनुसार तपाईँले हेर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियोमा यति नै जानकारी रहेको थियो। नेपाल प्रहरीको चाहिँ प्राविधिकतर्फ विभिन्न पद र प्राविधिकतर्फ नेपाल प्रहरी जवानको पनि ठुलो भारी सङ्ख्यामा विज्ञापन खुलेको जानकारी गराएँ तपाईँलाई। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई पनि सेयर गर्नुहोला र च्यानलमा यदि नयाँ साथीहरू हुनुहुन्छ भने यस्तै जानकारीको लागि चाहिँ तपाईँ जोडिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला र साथीहरूलाई पनि सेयर गरिदिनु होला, केही फरक पर्दैन। भिडियो यति नै, धन्यवाद, नमस्कार।